टिकटक भाइरल हाम्रो आयुस ठकुरीको बारे र आमाको बारे विवाद चलिरहेको छ, त्यस बारेमा भन्नु न।
यस्तो बारेमा त म बोल्दिनँ। त्यो यो मगन्ते यो के अरे यो जोगीहरूको विषयमा मलाई नसोध्नु। यस्तो झारपातेको विषयमा तपाईँ बोल्दा तपाईँ ठेट यस्तो तपाईँले बोलाउनुहुन्छ मलाई। अब तपाईँले मलाई इन्टरभ्यू नलिनु अबदेखि। मलाई यो चाहिन्छ होइन, म त्यस्तो विषयमा बोल्दिनँ, यो मगन्तेको विषयमा बोल्दिनँ।
होइन, मैले भनेको अहिले विवाद चलिरहेछ, तपाईँ नजिकको मान्छे नि त। आयुस ठकुरी अथवा टिकटकको भाइरल हुन्छ आयुस र आइजे भनेर, एलिजे भनेर, र उहाँको बिचको कम्पेयर र यता गिबिना मगरको जो आमा जस्ती जानु बित्नुभयो र उहाँको छोराप्रति को कम्पेयर पनि मान्छेले धेरै गरे है, त्यहाँ कमेन्ट पनि धेरै आएको छ। गिबिना मगरको भाइले चाहिँ आमा मर्दाखेरि आत्महत्या गरे, आमाप्रतिको त्यहाँ ठुलो माया देखियो र संसारमा अहिले रेकर्ड नै सायद सरकारले राखेको भने एउटा रेकर्डै हुन्थ्यो कि आमालाई माया गरेर छोरा आत्महत्या गरेको। र कहिले पनि छोरा आत्महत्या गर्छ भने कि त बुढी मर्दाखेरि, कि त बुढी पहिला जाँदाखेरि, कि त प्रेमको जालमा पर्दाखेरि मात्रै आत्महत्या गरेको छोराहरू धेरै छन्। तर आमा मर्दाखेरि आत्महत्या गर्ने छोराहरू नेपाल सरकारले रेकर्ड राख्छ भने गिबिना मगरको भाइलाई रेकर्डमा राख्न सकिन्छ। र यता आयुस ठकुरी टिकटक भाइरल हुन्छ, उहाँले चाहिँ आमाले गाली गरेर अहिले जतातता छत्ता छुल्लै भाइरलै गएको छ।
होइन, तपाईँले चाहिँ के चाहिँ सोध्नुहुन्छ त त्यो विषयमा भन्नु न मलाई पहिला।
होइन, अहिले चाहिँ के छ भने आयुस ठकुरीले चाहिँ टिकटकमा काठमाडौँमा करोडौँको घर बनायो, त्यसपछि अलिजेसँग प्रेम विवाह त भएको छैन, अब विवाह हुनेवाला छ यो घर सम्पन्नपछि। अनि आमाले त्यसरी भनेको कुराहरू विभिन्नमा छत्ताछुल्ला भयो, तर आमाले फेरि पनि मेरो छोरालाई त्यसो नभन्नु, अब मेरो छोरा हो, त्यस्तो यस्तो गर्दा नि त्यस्तो मलाई बेइज्जत गर्यो भनेर भनिरहेछ। अनि तपाईँले किन नबोल्ने नबोल्ने भनेर के हो पारा?
होइन, यो भाइलाई अब आयुस भाइलाई चाहिँ म के भन्छु भने यो अब आमाको, तपाईँले आमाको कुरा उठाउनु भयो कि, अब उहाँलाई म के स्पष्ट पार्छु भने भाइ तिमीले यहाँबाट म रामली म यो विषयमा बोल्ने पक्षमा चाहिँ थिइनँ, तर हाम्रो तिन जिरो अनलाइन टिभीको हाम्रो सञ्चालक चाहिँ देवेन्द्र लिम्बुले चाहिँ आज मलाई सोधिहाल्यो। मलाई बोल्न मन छैन तिम्रो विषयमा। हेर भाइ, तिमी कुनै विज्ञ मान्छे होइनौ। यहाँ सुन,
के को बिगाए मान्छे न, उसले कमाएर करोडौँको घर बनाइसक्यो, सबैले चिन्छ आयुस ठकुरी भनेर।
यहाँ सुन न, घरबाट होइन घर
तपाईँले कसले चिन्छ?
त्यो भिख मागेर बनाएको घर हो कि त्यो हामीलाई सबै थाहा छ सामूहिक सञ्जालबाट। त्यो भिखारी मान्छे जोगी हो। तर एउटा कुरो त्यो भाइको सबैभन्दा नराम्रो पक्ष मलाई के लागेको छ भने भाइलाई चित्त बुझेन भने मेरो नम्बर हेडलाइनमा हुन्छ, तिमीले कल गरेर सोध्नु। तिमीले नि जुन तिम्रो सबै भिडियोहरू हेरिरहेको छ, तिमीले के भन्छ भने मेरो आमा कहाँ कहाँ गयो, को कोसँग गयो, के के गर्यो म सबै देखाउँछु भने तिमीले देखाउनु पर्दैन। र तिमीले जुन प्रुफ ल्यायो भने पनि तिमीले आमालाई चाहिँ जित्दैनौ भाइ। त्यो जुन चाहिँ तिमीले सपना कहिले पनि नदेख्नु। तिम्रो आमाले नि तिमीलाई नि 9 महिना गर्भमा बोकेर जन्म दिएर यो संसार देखाएको हो होइन। पहिला कुरो सुनिराख है ध्यान दिएर। तिमी धेरै विज्ञ हुन नखोज। तिमीले पनि काठमाडौँमा घर पनि त्यो सामूहिक सञ्जालबाटै बनाएको, तिमीले दुःख गरेर कमाएको होइन। एटलिस्ट तिम्रो आमाले जन्म दिएर यो संसारमा तिमीलाई जन्म दिएर यो संसार नदेखाएको तिमीले त्यो घर पनि बनाउन सक्दैनौ। एक र अर्को कुरो, तिम्रो आमाले कस्तो खालको मार्मिक तरिकाले बोलिराखेको थियो है तिम्रो मम्मीले, हामीले त्यो पनि सुनिरहेको छौँ। हिजो तिमी पढेको स्कुलमा फिस नहुँदाखेरि उसले बाँकी एक्जाम गराएर तिमीलाई त्यो ठाउँमा पुऱ्याएको, तिमीले त्यो कुरो नबिर्स। र अर्को कुरो के गर भने तिमीलाई जुन चाहिँ एउटा विदेशी केटी बिहा गरेको छ नि, के हो त्यो नाम पनि जान्दिनँ, क्या एली चाहिँ के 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 भन्छ, के जेसुकै होस् त्यो मलाई त्योसँग सरोकार भएन। तर एटलिस्ट जुन आमासँग चाहिँ तिमी प्रस्तुत जुन तरिकाको तिमी एउटा तिम्रो हेरिराखेको छु आमासँग भएको प्रस्तुत जुन तरिकाले भएर चाहिँ, तर आमालाई जुन खिलाफ गरेको छौ त्यो कुरो चाहिँ तिमीले तुरुन्तै बन्द गर। र म के भन्न चाहन्छु भने तिम्रो आमालाई जुन तिमीले एउटा घर बनाएको छौ नि, ठुलो महल बनाएको छौ नि काठमाडौँमा, यदि तिमी महान छोरा, यदि महान पुरुष, तिमीलाई त दुनियाँले चिन्छ नि, विश्वले चिन्छ नि, तिम्रो आमालाई लगेर त्यहाँ घरमा लगेर राखेर तिम्रो आमा पाल्नुपर्छ तिमीले। त्यस पछाडि मात्रै तिमीलाई म आयुस भाइ एकदम इमान्दार, एकदम स्वाभिमान भएको होइन नेपाली केटा भनेर म चाहिँ तिमीलाई
टिकटक भाइरल हो, उहाँ त फलोवर फ्यान धेरै छ, उहाँहरूको चाहिँ के छ भने फाल्टै खालको उहाँको सेलिब्रिटी पनि हो उहाँ।
सेलिब्रेटी कुरा नगर न, सेलिब्रेटी भयो होइन, यहाँ सुन्नु न, मेरो थोपडा मलाई चिन्नु पर्दैन, यहाँ सुन्नु, सेलिब्रेटी भयो त्यो कुरो ठिक छ, म त्यो मान्छु।
तपाईँको थोप्रा चाहिँ कसले चिन्छ?
तर उसले जुन तरिकाको अहिले प्रस्तुत भइरहेछ नि जुन देशमा, तपाईँलाई आमाले जन्म दियो 9 महिना गर्भ बोकेर होइन, आमालाई कति कष्ट भयो जन्म दिँदाखेरि, तपाईँले हुर्काउँदा मेरो छोरो मर्छ कि बाँच्छ कि, आज उसको आमाले मेरो छोराको एक्जाम नहुँदा मैले बाँकी पैसा दिएर एक्जाम गराएको छु नि, आज आएर छोरोले होइन आमाको पृष्ठभूमि पल्टाउने, छोरोले ऊ जन्मे अगाडि आमाले जन्माएको, उसले चाहिँ आमालाई जन्माएको। म अहिले आयुसलाई त्यो भन्न चाहन्छु कि आमा आमाको विषयमा तिमी कुरै नगर न भाइ, तिमीले जित्दैनौ, मैले भनिसकेँ त, उसले कुनै हालतमा जित्दैन क्या।
बा आमाले पनि गल्ती गरेको थियो कि हो?
यहाँ सुन्नु न, आमाले नि जतिसुकै गल्ती गर्यो भने नि आमालाई जहिले पनि क्षमा दिनुपर्छ छोराले। यहाँ सुन्नु, आमा भनेको ठुलो, माता भनेको के हो? संसार देखाउने, र कहिले पनि जित्दैन। म यो आयुषलाई के भन्न चाहन्छु भने तिमीले जुन कुरोहरू गर्दैछौ नि सामाजिक सञ्जालमा आएर मेरो आमा यस्तो, आमा दुबईमा बस्यो, दुबईबाट अमेरिका गयो, अमेरिकाबाट क्यानाडा गयो, त्यहाँ फल्ना केटासँग बस्यो, तिमीले फोटोहरू प्रस्तुत गरेछौ, त्यो सब गलत कुरा। तिमीले जित्दैनौ त्यो कुरा। तिमी यदि आमालाई जित्न चाहन्छौ भने होइन, आमालाई मैले अघि पनि भने, आमालाई थपक्कसँगले घरमा ल्याएर राख, तिमीलाई जन्मदिने आमा हो होइन, ठिक छ, तिमीसँग पैसा धेरै छ, तिमीसँग पैसा धेरै छ, तिमीले महल बनायौ, पैसा धेरै छ, कमायौ, आमा किन्छौ, आमा किनेर पनि पाउँछौ।
छ त नि, पैसा त छ त नि, आयुषसँग छैन त नि।
म त्यो भन्नु, आमा किन, आमा पाउँछ, तर जुन चाहिँ आमाले दिने तिमीलाई जुन माया छ नि, त्यो चाहिँ तिमीले नि मलाई पैसाले पनि किन्नु सक्दैन, त्यो कुरा बुझिराख। त्यति कुरो म भन्न चाहन्छु
अनि अहिले फेरि उहाँको आमा आयुस ठकुरी जो टिकटक भाइरल आमा नै आएर मेरो छोरालाई धेरै गाली गर्नुभयो, नगर्नु भनेर चाहिँ बच्चै छ अहिले 20 वर्ष मात्रै पुग्दैछ, 21 वर्ष मात्रै पुग्दैछ भनेर आमा पनि आयो फेरि पनि।
होइन। आमाले त अब यस्तो यहाँ सुन्नु न, सधैँ जहिले पनि भन्ने भनाइ उखान्छ नि एउटा, के अरे छोराको माया ढुङ्गा मुढामाथि होइन, आमा बाउको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भन्ने एउटा उखान छ नि। अब एउटा कुरो के त भन्दाखेरि सामाजिक सञ्जालमा चाहिँ तसनाम गाली, अब सधैँ सबैतिरबाट गाली नै गाली भयो आयुषलाई। अब भर्खर 18 वर्ष 20 वर्ष केटो होइन, अब आमासँग चाहिँ त्यस्तो तरिकाले प्रस्तुत हुँदाखेरि चाहिँ के त भन्दाखेरि उसको सबै मन पराउने, उसलाई वान्ट गर्ने अडियन्सहरूले चाहिँ उसलाई सबैले गाली गर्यो। अनि कृपया भोलि नेगेटिभ सेन्स हुन्छ कि नेगेटिभ ट्र्याकतिर जान्छ कि मेरो छोरा होइन, कृपया त्यो काम नगरिदिनु होला, गाली नगरिदिनु होला भनेर आमाले चाहिँ आग्रह गरेको कुरा आयो। र एउटा कुरो के भने यो जुन आमाको आग्रहले पनि यहाँ प्रष्ट भएको छ कि एउटा सन्तानमाथि एउटा आमाले एउटा छोरामाथि कतिको प्रेम गर्दो रहेछ भन्ने कुरो जुन आमाको प्रस्तुतबाट चाहिँ छर्लङ्ग भएको छ क्या देवेन्द्र सर, बुझ्नुभयो नि।
अब यसो सरस्वती हेर्दाखेरि अब हुन त टिकटकमा भाइरल त ऊ त लाखौँ लाख चाहिँ लाइभमा लिएर बस्ने भनेपछि कति मन पराउँदछ आयुस ठकुरीलाई, तपाईँ पनि हेर्नुहुँदछ, बरु म चाहिँ हेर्दिनँ होला, म बिजीको कारणले।
सुन्नु न, मन सुन्नु न, मन सुन्नु न, सुन्नु न, मन पराउँछ। मैले के भन्दा उसलाई मन पराउँछ, अडियन्सहरूले मन पराउँछ, पैसा दिएको होइन, गिफ्ट दिएको छ, उसले भ्युजबाट कमायो, उसले कमाएको घरमा काठमाडौँमा घर बनाएको पनि उसले भ्युजबाटै हो।
पैसा पनि दिएको छ, गिफ्ट दिएको छ, त्यो त राम्रो पर्फर्मेन्स गरेर त उसलाई गिफ्ट दिन्छ नि त।
सुन्नु न, होइन होइन, उसलाई सुन्नु न, मैले होइन, मैले उहाँलाई, मैले भाइलाई के भनेको छु भने नि, भाइले कमाएको सम्पत्ति र भाइले कमाएको दौलतमाथि इच्छा छैन, बुझ्नुभयो नि।
तपाईँ जस्तोले गिफ्ट दिन्छ, बस्नुहुन्छ टिकटक लाइभमा, तपाईँ बस्नु लु, तपाईँमा कतिजना आउँछ नि हेरौँला।
राम लिम्बूले इच्छा गर्दैन त्यो विषयमा। तिमी कमाउँदै जाऊ, तिमी जाऊ न, कमाउँदै जाऊ है, तिमी नेपालको सबैभन्दा धनी व्यक्ति भएर देखाऊ क्या। तर धनन्ते, एकदम धनन्ते भएर आयुस भाइ भनेको यति अरबपति भनेर नाम आओस्।
धनन्ते अरबपति त भइसक्यो।
तर जुन तरिकाको तिम्रो यो प्रस्तुति छ नि, यो प्रस्तुतिको ट्र्याक चाहिँ तिमीले चेन्ज गरेनौ, यदि तिम्रो यो कन्सेप्टहरू चाहिँ चेन्ज गरेनौ भने नि,
कन्सेप्टले त नि योमा बढेको सानो उमेर 21-20 वर्षको उमेरमै त्यस्तो करोडौँको सम्पत्ति उसले कमायो।
तिम्रो यो घर नि, तिम्रो यो घर नि, तिम्रो यो घर, तिम्रो यो दौलत, तिम्रो यो सम्पत्ति नि 2 मिनट पनि लाग्दैन सकिनुलाई, सकिन्छ नि।
ल भयो। कसरी
अब यस्तो तरिकाले प्रस्तुत
चोरले चोर्छन् र
के अरे आयुषले कमाएको सम्पत्ति हो त्यो, दुःख गरेर कमाएको त पक्कै होइन, सामाजिक सञ्जालबाटै कमाएको, उसले कमायो, सामाजिक सञ्जालबाटै दियो, सामाजिक सञ्जालबाट कसरी दुःख गर्यो होइन।
अनि के गर्यो कमायो त? दिन रात दुःख गर्यो उसले, दिन रात अनि टिकटक लाइभमा बसेन।
उसलाई नेपाली जनताले मन परायो, उसलाई दियो।
अनि
म उसलाई यति मात्रै भन्न चाहन्छु, भाइ सुध्रिनु है, आमाप्रति जुन तरिकाले प्रस्तुत भएछ त्यो गलत छ है, ट्र्याक चेन्ज गर, आमालाई लिएर आऊ, आमालाई खुसी बनाऊ। तिमी यदि आमालाई खुसी बनाउँछौ भने हामी पनि खुसी हुन्छौँ तिमीसँग। यदि तिमीले आमालाई यस्तै खालको खिलाफ गरेर यस्तै खालको चाहिँ सार्वजनिक रूपमा चाहिँ आमालाई गाली बेइज्जती गर्छौ भने चाहिँ तिमीलाई पनि फेरि हामी नि कस्तो तरिकाले गर्नुपर्छ भन्ने कुरो सोचिरहेको छौँ क्या भाइ। फेरि त्यो कुरो तिमीले पनि विचार गरेर, अरू कुरा के होइन, तिमी कमाऊ, मैले अघि भने इच्छा छैन, तर जुन तरिकाले आमाप्रति चाहिँ जुन खालको चाहिँ तिम्रो एउटा चाहिँ जुन खालको चाहिँ एउटा व्यवहार छ नि, त्यो व्यवहारमा चाहिँ भाइ सुध्रिनु पर्यो। मलाई बोल्न चाहिँ मन थिएन यो भाइको विषयमा।
टक्को
अहिले तपाईँले भन्नुभयो नि यो भाइ यस्तो, म यो भाइको विषयमा मलाई बोल्नु छैन। सामाजिक सञ्जालमा त्यो अब ए यताउति गरेर कमाएर ठिक छ कमाओस्, त्योसँग इच्छा छैन। तर एउटा कुरो सुन्नु न, म यहाँ सुन्नु न, म जलेको छुइनँ, म त अहिले बोल्नु चाहेको थिइनँ, तपाईँले अहिले मलाई बोलाउनु भएको नि बोल्नुपर्छ कि बोल्नुपर्छ, म बोल्नेवाला छुइनँ यो भाइकोमा।
तपाईँ जल्नुभयो, कमायो त जल्नुभयो तपाईँ। अनि
तर यो भाइको चाहिँ अब मैले बोल्नै पर्दाखेरि, मैले बोल्नु पर्दा र यो भाइको विषयमा बोल्नु पर्दाखेरि चाहिँ मैले के त भन्दाखेरि आमा भनेको संसार, धरतीमा संसार देखाउने आमा, 9 महिना गर्भ भएको। र यो भाइले के भन्छ, मैले भने त यो भाइले जति कमाउन तर तिम्रो आमाको ऋण तिमीले तिर्न सक्दैनौ, र भाइ जुन तरिकाले प्रस्तुत भएको छ शुद्र होइन। र म यो सामाजिक सञ्जालबाट के भन्न चाहन्छु, जुन अहिले चाहिँ एलिज त्यो भाइ जुन छ त्यो भाइ र आमा बिचको जुन चाहिँ एउटा द्वन्द्व चलिरहेको छ, बिचमा एउटा पारिवारिक खिचातानी भएको छ, जुन तरिकाले चाहिँ एउटा भइरहेको छ।
एलिजे।
अब म के भन्न चाहन्छु भने अब यही सामाजिक सञ्जालबाट आमा जुन उहाँको आमा हुनुहुन्छ उहाँलाई पनि म के सल्लाह दिन चाहन्छु भने, जस्तै अब तपाईँले जन्माएको छोरा हो है, अब 9 महिना गराउँ भएको, तपाईँलाई के भयो भने तपाईँको छोरालाई चाहिँ तपाईँले नसराप्नु, किनभने एटलिस्ट एलिसको आमाले यदि एलिसलाई सराप्यो भने नि उसलाई सराप लाग्छ, किनभने 9 महिना गराउँ भएको ऋण छ क्या, बुझ्नुभयो नि। र भाइलाई एउटा कुरो होला, भाइले कमायो होला पैसा, भाइलाई एउटा दम्बा भयो होला, तपाईँलाई एउटा घमण्ड छ होला, त्यो घमण्ड तपाईँको धेरै टिक्दैन, त्यो घमण्ड नगर्नु होला, त्यो घमण्ड हटाइदिनु तपाईँले। म त्यो भन्न चाहन्छु भाइलाई।
दर्शकबिन, यहाँ चाहिँ टिकटकको भाइरल अथवा सबैले चाहने र बुझ्ने र चिन्ने चाहिँ आयुस।